तपाईँ लागेको क्रिस्चियनमा?
म त अब म कृष्ण झन्डै भइसक्यो, म 5 वर्षको थिएँ त्यतिखेरै भन्दै थिएँ।
करले लाग्नुभयो।
म त आफ्नो करले लाग्यो।
उमेरसँग त धेरै बेर कुरो भयो, 1 घन्टा जस्तो पनि भयो योमा भिडियोमा।
दसैँ तिहारमा चाहिँ तपाईँलाई उतैतिर आउन मन लाग्छ, रहर लाग्छ?
अनि
आफ्नो अब आफ्नो सानैदेखि दसैँ तिहार त अब आफूले रहर लगाइहाल्छ होइन,
धेरै कुराहरू भयो, त्यही हामीले
हजुर, भनेपछि
त्यो त अब सबलाई रहर लाग्छ नि, अब मलाई मात्रै होइन सबैलाई रहर लाग्छ।
कुरा पोख्यौँ, यस्तो यस्तो भयो, यस्तो यस्तो
सानोमा के भयो तपाईँलाई? मुर्छा पर्ने, लड्ने के भयो अरे?
केही कुरा भएको थियो।
सबै कोही बेला छोप्पा बेथा हुने, कोही बेला बौलाउँदै हिँड्ने, कोही बेला बारी बार हाम फाल्दै हिँड्ने।
त्यो फेसबुकमा के कस्तो खै के सेयर
अहिले चाहिँ कस्तो लाग्छ? बाइबल साइबल पढ्नुहुन्छ केही? कति पढ्नु भइरहेछ बाइबल?
त्यो भएर को हो के हो भनेर एकदम
अहिले म त्यति पढ्दैन, वहाँबाट आउँदा त म
केही छ बाइबलको बारेमा तपाईँलाई ज्ञान?
अब हुन्छ। त्यस्तो अबुझहरू छन्, नराम्रो बुढीहरू अङ्कल, अलिकति लेखपढ भएरै बिहा गर्नुपर्ने रहेछ
तर आफ्नो आफ्नो विश्वास हो होइन। म त्यति ध्यानमा दिन्न कहिले पनि, बाइबलमा म त्यति ध्यानै दिन्न कहिले पनि।
बुवा चाहिँ क्रिस्चियनमा हुनुहुन्न?
सरसल्लाह
छैन, बुवा डाङ्ग्रे हो, बुवाले क्रिस्चियन छैन, बुवा मम्मी चाहिँ छ, बुवा छैन।
अरू दाईहरू?
यो एउटा दाइ छ घरमा छ, बुढी छ, अरू कोही।
भनेपछि अहिले दसैँ तिहारमा चाहिँ तपाईँलाई एकदम रहर लाग्छ अब बित्थामा यस्तो बाबुआमाले किन यसरी लगाइदिए भनेर होइन?
त्यसमै त झन् गुनासो छ नि।
गुनासो छ। भनेपछि केही यसो अब त्यसमा चाहिँ नि नेपालमा हुँदा चर्चमा जानुहुन्थ्यो हुन्न थियो?
नेपालमा जाँदा म कुनै बेला मन लागे जान्थेँ पनि, मन नलागेदेखि अब कोही बेला कतै गएको बेला त अब भ्याउँदैन यसै नि होइन। तर शनिबारको त अवश्य आउनुपर्छ त भन्थ्यो।
केही अब चर्चमा लागिसकेपछि चाहिँ पैसा सैसा दिन्छ भन्ने छ नि त, यो के हो?
होइन, दिँदैन, कहाँको पैसा दिन्छ।
छैन, पैसा त कहाँ दिन्छ त्यो, जो जो उनीहरू बस्छ नि आफ्नो कोठामा, त्यो कोठा भाडाको लागि हामी सोची हामीले उल्टै उनीहरूलाई 2-3 रुपियाँ आफ्नो आफ्नो सकिया दिन सक्नुपर्छ होइन।
हजुर।
1 रुपियाँ 2 रुपियाँ 10 रुपियाँ होइन दिएर उनीहरू बसेको ठाउँमा उनीहरूले उनीहरूको भाडा दिन सक्नु पर्यो हामीले।
उल्टै आफैले दिने।
उनीहरूले महिनामा अब हप्तामा हामी एकचोटि गइन्छ होइन, कोही शनिबारको एकचोटि जाने हो हामी। शनिबारको एकचोटि गएपछि घरबाट कतिजना गएको छ उतिजनाले अब जति सक्छ आफूले आफ्नो मनमा जति छ उति दिने हो उनीहरूलाई।
ल।
3 दाजुभाइ होइन, हाम्रो घरको 3 दाजुभाइ, 6 दाजुभाइ, माथिल्लो घरको 2 दाजुभाइ, 6 2 8 दाजुभाइ, 7 7 दिदी आउँछन्। अब त्यति टाढा
घरमा टिको लाउँदाखेरि तपाईँलाई पनि कस्तो लाग्छ?
अब पुरै दाईहरू त अब लाउँदैनन् भने अब मलाई पनि अब सबैको सामने त अब चित्तै बुझाएर बस्नु पऱ्यो नि होइन। चित्त नबुझे पनि अब बुझाएरै बस्नु पऱ्यो। दिदीहरूले ल्याएको सामान त खानु त हुन्छ होइन, भए पनि टिका लाउनु नहुने हो। तर अरूले लाएर देख्दा चाहिँ यस्तो रुन मन लाग्छ कि त्यतिखेर त फेरि यो चर्च पनि छोडिदिएरै बरु एकचोटि मलाई टिकै लगाइदियो भन्नुपर्छ कि क्या जस्तो लाग्छ त्यस्तो हो क्या।
भनेपछि
तर आफ्नो आफ्नो व्यथा हो, आफ्नो व्यथा ठिक हुन्छ भन्ने।
बाइबलको बारेमा तपाईँले खासै अध्ययन गर्नुभएको छैन?
मैले बाहिर गयो भने त यहाँ मेरो बुढीहरूलाई त सबैलाई ज्ञान छ होइन, मलाई चाहिँ म त्यति ज्ञानमा तर अब यहाँ त्यति ज्ञान दिने ऊ पनि भएन कि अब यहाँ बाइबलमा धेरै ध्यान दिउँ, अब साउदीमा अर्का काम होइन, अब अर्का काममा भन्ला तैँले यसरी यसरी बाइबलमा ध्यान दिन्छस्।
होइन, नेपालमा हुँदाखेरि योभन्दा विगतमा अगाडि
नेपालमा भन्दा त भइरहेको थियो र जति जति ज्ञान दियो नि त्यति रोसिया जम्मै निस्किसक्छ बाहिर।
रक्सी आयो सक्यो भनिन्छ, क्रिस्चियनहरूले त रक्सी खाँदैनन् भन्ने।
क्रिस्चियनहरूले खाँदैन तर आफ्नो लुकेर खान्छ त्यो आफ्नो त्यतिखेर अब आफ्नो प्रार्थना गर्न जाने बेला हप्तामा जाने बेला चाहिँ खाँदैन कसैले पनि, तर नत्र भने त खाँदैन। यस्तो जस्तो धेरै धेरै पढालेखा मान्छे, धेरै बुझिया मान्छेले चाहिँ होइन, अब पहिल्यैदेखि नै उसको बुझिया मान्छेले चाहिँ अब उसले चाहिँ खाँदैन। त्यो चाहिँ मलाई थाहा छैन, तर मैले त बवाल खान्थेँ। नखानेहरूमा त खाएको कुरा होइन, साउदीमा नै कतिचोटि खाइयो होइन, त्यो घरमा थाहा भयो अनि त्यहाँबाट चाहिँ गएन।
भनेपछि बाउले केही भन्नु हुँदैन?
बुवाले के भन्ने अब आफ्नो छोराछोरीलाई अब राम्रो हुन्छ भनेदेखि कसले चाहिँ के भन्छ र होइन, कसले अब आफ्नो छोरालाई नराम्रो
यसमा के राम्रो हुन्छ जस्तो लाग्छ क्रिस्चियनमा लागिसकेपछि कि कस्तो हो?
अब मलाई यही एक चाहिँ विश्वास भयो जो मेरो छोप्पा व्यथा थियो होइन, त्यो चाहिँ मेरो निस्को। तर अहिलेसम्म चाहिँ मलाई यस्तो अप्ठ्यारो गरेन त कसैको जुठो पऱ्यो भने पनि होइन एकदम बौलाउँदै हिँड्ने बनाउँथ्यो होइन। अहिले चाहिँ त्यस्तो चाहिँ छैन, जसको जुठो पनि खाइरहेको छ।